नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
त्यतिखेर हाम्रो बीचमा नेपाली कम्युनिस्ट पार्टीका महासचिव, मालेका महासचिव सिपि मैनाली हुनुहुन्छ। सिपि मैनालीजी, सिपीजी, तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हेलो, धन्यवाद।
अब देशको राजनीतिको कुरा गरौँ, नेपाली कम्युनिस्ट पार्टीभित्रको आन्तरिक द्वन्द्व र विवादको कुरा गरौँ, केपी शर्मा ओली र प्रचण्ड बीचको सहमतिको कुरा गरौँ। सहमति कार्यान्वयन होला?
अब यो दुवै नेताहरूका अभिव्यक्तिबाट के देखिन्छ भने अब त्यहाँ केही सहमति भएर त्यसको कार्यान्वयनमा त्यहाँ एकअर्काप्रति आशंका छ भन्ने देखिन्छ। अब मुख्य कुरा त के भने यो सरकारको गठबन्धन नै अवसरको बाँडफाँडमा भएको हुनाले कुनै सिद्धान्त, कुनै रणनीति, कुनै नीतिको आधारमा भन्दा पनि अवसरको फाइदाको बाँडफाँडमा भएको हुनाले अब त्यो कार्यान्वयन हुनै सक्छ भनेर हामी पर्यवेक्षकहरूले भन्न सक्दैनौँ। किनभने त्यस बेलासम्ममा अब के कसलाई के भाग पुग्दैन, कसले कहाँ ठगिएको देख्छ अथवा कसले कहाँ बढी फाइदा लिने अवसर देख्छ, त्यसमै उनीहरूको नीति बन्ने हुनाले अब नेपालीमा एउटा उखान छ, ढाँटको निम्तो खाइ पत्याउनु भन्ने। अब त्यो लागू भएपछि लागू भयो भन्न सकिन्छ, तर त्यसमा अहिले नै त्यो लागू नै हुन्छ भनेर कसैले पनि ग्यारेन्टी गर्न सक्दैन।
तर तपाईँलाई थाहा छ नेताहरूको सहमति बाहिर आइसकेको छ। प्रचण्डले नेपाली बहसमा अन्तर्वार्ता दिइसकेपछि जनमत तरङ्गित भयो र उहाँले भन्नुभयो मसँगको अन्तर्वार्तामा ऋषि धमलाजी एउटा सहमति भएको छ, आलो पालोमा लिखितै सहमति भएको छ भनेर बाहिर आइसक्यो। तपाईँलाई थाहा छ सबै कुराहरू।
अनि यो भने सरकार चलाउने जस्तो विषयमा लिखित सहमति भएको छ भने यसरी प्रचण्डले चाहिँ गीत गाउँदै हिँड्ने हो, त्यो सहमति लागू हुने लगभग 1.5 वर्ष अगाडि नै। यदि यसमा विश्वास थियो भने, मलाई लाग्छ त्यो विश्वास नभएर नै उनी अब सहमति भएको थियो भने पनि र थिएन भने पनि उहाँले भएको थियो भनेर ल्याउनु भयो, सायद भएको थियो होला। तर के भने सरकार जस्तो कुरामा यसरी कहिले सरकार ढल्छ, कहिले सरकार आउँछ भन्ने किसिमको चर्चाले प्रशासनमा ठुलो असर हुन्छ। अनि त्यस्तो कुरा, संवेदनशील कुरामा सायद विगतमै उनीहरूको बिचमा पनि त्यसमा पनि सहमति भएको हुनुपर्छ। अब त्यो सहमतिलाई तोडेर किन आत्तिएर प्रचण्डले अढाई अढाई वर्षको हाम्रो आलो पालो हो सरकार, अब म 1.5 वर्षपछि हुन्छ, 1.5 वर्षपछि हुने कुरालाई अहिले नै किन भन्नु पर्यो? त्यसमा पनि म तपाईँलाई भन्छु, अब हिजो कि कहिले उहाँ धरानतिर जाँदा उहाँले भन्नु होइन केपी ओली नै 5 वर्ष प्रधानमन्त्री बन्नुहुन्छ भनेर पनि भन्नुभयो। अब अस्ति अढाई अढाई वर्षको आलो पालो भन्नुभयो भनेको भने यो कि त प्रचण्डको सरकार प्रधानमन्त्री हुने छटपटी हो होइन, अनि अर्को कि त उनीहरूको बिचको अविश्वासको द्योतक हो, होइन भने यदि सहमति भएको थियो र त्यो एग्रिमेन्ट हो भने त्यो त्यत्तिकै कन्फिडेन्सियल पनि हो र त्यसले अघिल्लो सरकार अघिल्लो जसको
तर प्रचण्ड प्रधानमन्त्री बन्नु हुँदैन भन्ने त छैन नि सहमतिमा,
छैन। तर यो एउटा कुरा के भने यस्तो सरकार बदल्ने जस्ता कुराहरूले भनौँ न प्रशासन यन्त्रको कारण क्रियाकलापमा कार्यशैलीमा पनि असर गर्छ, यो सबैलाई थाहा भएको कुरा हो। अब त्यस्तो भएको थियो भने पनि होइन, अब 2 दिन अगाडि भन्नु, 5 दिन अगाडि भन्नु त एउटा कुरा हो, 1.5 वर्ष अगाडि भन्नु पर्यो किन? भनेपछि यसले मलाई के लाग्छ भने विश्वास छैन, भएको थियो भने पनि विश्वास छैन होइन। र प्रचण्डजीलाई चाहिँ प्रधानमन्त्री हुने छटपट्टि चलाएको छ। त यदि कन्फिडेन्सियल सहमति भएको हो भने उनीहरूको बिचमा पटक पटक कुराकानी हुनु एउटा कुरा हो, तर यो पब्लिकको निम्ति यो पस्कने कुरा त होइन नि ऋषिजी। त्यस कारण म
होइन? तपाईँले जसरी नेताहरूको कुरा गरिरहनु भएको छ प्रचण्डको, केपी शर्मा ओलीको, होइन? केपी शर्मा ओलीले हिजो पोखरामै भन्नुभयो फुटाउन खोज्ने प्रवृत्ति बढे पार्टी।
अब त्यो भने अब त्यो केलाई भन्न खोजेको केपीले त्यो मलाई थाहा छैन होइन। अब यो प्रचण्डले त्यो अभिव्यक्ति दिएकालाई भन्न खोजेको हो कि या केलाई भन्न खोजेको त्यो बुझिँदैन। तर के भने ठिक छ, सहमति हुन सक्छ, त्यो उनीहरूको कुनै सिद्धान्तमा, कुनै रणनीतिमा, कुनै नीति कार्यक्रममा सहमति नभएर भागभण्डामै सहमति भएको कुनै नयाँ कुरा होइन, भागभण्डामा सहमति भएको होला होइन। तर के भने अब सरकार चलाउने जस्ता कुराहरूमा त्यसरी भनौँ 2 दिन, 5 दिन, 10 दिन, एक हप्ता अगाडि नभएर अब 1.5 वर्ष अगाडि नै त्यस्तो भन्नुपर्ने किन? त्यो यो त के भने एकअर्कामा अविश्वास भएर हो, त्यो कारण हुँदैन कि भन्ने भएर हो, या प्रचण्डजीलाई सरकारमा पुग्ने औडा छुटेर हो। तर जेसुकै होस् त्यो सहमति हुनु नहुनु राम्रो नराम्रो मैले भनिरहेको छैन, तर हो भने पनि यो कुसमयमा यो वर्षा किन, मेरो प्रश्न हो क्या। यसले के देखिन्छ भने उहाँ त्यस बिचमा कि त प्रचण्डलाई औडाप चढो, चाँडोभन्दा चाँडो प्रधानमन्त्री हुन खोज्दै हुनुहुन्छ, कि त त्यसमा विश्वास छैन र प्रेसराइज गर्न खोज्दै हुन्छ।
किनभने तपाईँले प्रचण्डको अन्तर्वार्ता हेर्नुभयो, मैले लिएको अन्तर्वार्ता,
मैले त्यो नहेरे पनि मैले पत्र पत्रिकाबाट जानकारी पाएँ कि उहाँले भन्नुभएको छ होइन, सहमति भए भएन भनेर मैले यहाँ केही भन्ने कुरा होइन।
त्यो अन्तर्वार्ता तपाईँले हेरेर प्रतिक्रिया दिँदाखेरि राम्रो हुन्छ।
तर के भने यस्तो हो नि, जति गरे पनि के भने यो अहिले नै भन्ने कुरा होइन। मैले बुझे अनुसार सरकार फेरबदलका जस्ता विषयहरूमा यो 1.5 वर्ष अगाडि नै यसरी भन्दै हिँड्ने कुरा होइन। मतलब यो आपसी अविश्वासको कुरा हो र उहाँको औडाको कुरा होला। त यस्तो कुरा भयो भएन मैले भन्ने कुरा होइन, भयो होला। अब त्यो सहमति अब भागबन्डा अब यही लाभको कुरामा सँग एकता भएको हुनाले त्यस्तो भएन भन्ने मेरो कुरै होइन। तर के भने यो भन्ने असमयमा यस्तो जुन कुरा गरिएको छ यसले केही कुरा देखाउँछ, त्यो आशंका हो, त्यो कुरा औडा हो
त्यसमा नेपाल कम्युनिस्ट पार्टीभित्रको कुरा गर्दाखेरि एकता प्रक्रिया नै टुङ्गिएको छैन, तपाईँलाई थाहा छ।
अवश्य नै। त्यो
नटुङ्गिकन अब समस्याहरू बाहिर आयो होइन। ईश्वर पोखरेलले प्रचण्डलाई चुनौती दिँदै भन्नुभएको छ, वैचारिक बहसमा आफू आउनको लागि, उभिनको लागि तयार रहेको कुरा पनि उहाँले अगाडि सार्नु भएको छ। यो अवस्थामा हो बहुदलीय जनवादको कुरा गर्दाखेरि होइन, 21औं शताब्दीको जनवादको कुरा गर्दाखेरि प्रचण्ड र केपी शर्मा ओलीको बीचमा सैद्धान्तिक रूपमा पनि विवाद छ नि।
होइन छ। यो त अवश्य नै एउटा जब 49 सालमा जब यो जनताको बहुदलीय जनवादलाई समाजवादमा जाने सिँढीको रूपमा होइन, एउटा रणनीतिक सिद्धान्तको रूपमा ल्याए, तबदेखि नै त्यस बेलाको एमाले वर्गीय हितलाई छोडेको हो। मैले त भन्दै आएको कुरा हो, कुनै नयाँ कुरा होइन। अब अहिले पनि उहाँहरूले त मैले यति भनौँ कि एमाले त्यो वर्गीय हित छोडो, मैले त त्यस बेलै भनेको थिएँ, ठिक छ। अहिले पार्लियामेन्ट्री डेमोक्रेसी बहुदलीय प्रजातन्त्र आएको बेलामा मार्क्सवादीहरूको वामपन्थीहरूको त्यसमा हस्तक्षेप गर्ने सिद्धान्त, कार्यनीतिक सिद्धान्त, कार्यनीतिक कार्यक्रमको रूपमा it is okay. तर समाजवादमा हामी जुन समाजवादको पुँजीवाद उन्मूलन गर्ने समाजवादको पक्ष पोषण गर्छौँ, त्यसमा जाने भर्याङ भनेको, त्यसमा जाने अहिलेको सिद्धान्त भनेको जनताको जनवाद अथवा नयाँ जनवाद अथवा वर्किङ क्लासको नेतृत्वको क्रान्ति परिवर्तन उनीहरूको सत्ता हो होइन। अब त्यसलाई मदन भण्डारीले तिलाञ्जली दिएर त्यसलाई रणनीतिक सिद्धान्तमा ल्याएको दिनदेखि नै उहाँहरूले मार्क्सवादको गुरी कुरालाई छोडेको, विसर्जनवादी भएको मैले त भन्दै आएको कुरा हो। दोस्रो कुरा के भने अब अहिले आएर त्यसैलाई उहाँले त्यो कुरा गर्नु त स्वाभाविक छ कि अहिले जेठ 3 गते 2075 सालमा उहाँहरूको राजनीतिक रिपोर्टमा सिधै भनेको छ कि अब प्रतिस्पर्धा, बहुदलीय प्रतिस्पर्धाबाट समाजवाद बनाउँछौँ भनेर कुनै नयाँ कुरा होइन, उहिले 49 सालमै यो बुझिएको कुरा हो। र अहिले हिजो अस्ति राजीनामा दिनुहुने चैतन्य मिश्रले भन्नुहुन्छ अहिलेको वर्ग र संरचना, अहिलेको राजनीतिक संरचनामा बन्ने समाजवाद भनेको डेमोक्रेटिक सोसलिजम हो। अब एमाले यस प्रकार अब अर्ध उपनिवेशी अर्ध सामन्तवादबाट डेमोक्रेटिक सोसलिजम जाने, त्यसपछि सोसलिजममा जाने, समाजवादमा जाने भनेर उनले नेपाली क्रान्तिको सिद्धान्तलाई परित्याग गरेका छन्, त्यसलाई नै भ्रष्टीकरण गरेका छन्। कारण अब यही कुरा माओवादीमा लागू हुन्छ। उहाँहरूले उग्र वामपन्थी कुरा त गर्नुभयो, भारतमा बसोबास गरेर क्रान्ति गर्ने नाउँमा पछि उनीहरूकै एजेन्डा बोकेर आउने कुरा भयो, जुन एजेन्डाले अहिलेसम्म पनि देशलाई छोडेको छैन र त्यो समस्याग्रस्तै छ र के हुने हो भन्ने प्रश्नवाचक। त्यस कारण एउटा हिजो वर्गको हितलाई छोड्ने, अर्को राष्ट्रको हितलाई छोड्ने।
होइन, हिजो तपाईँलाई थाहा छ, अब सैद्धान्तिक कुरा गर्दाखेरि होइन, वैचारिक बहसमा तपाईँ नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि, देशको कम्युनिस्टको कुरा गर्दाखेरि तपाईँले आफ्नो तर्क राखिरहँदाखेरि सिपी मैनालीजी, हिजो हरिबोल गोजरले पनि रिपोर्टर्स क्लब नेपालमा के भन्नु भन्दाखेरि आलो पालोमा सहमति भइसकेपछि यसलाई उचालिरहनु पर्दैन।
हजुर हजुर हो, कुरा त्यही हो, मैले पनि अघि भनेको त्यही हो। सहमति भएको होला, त्यसलाई उचालिरहनु पर्ने के कुरा छ? मैले अघि नै भने हिजो 49 सालमा वर्गलाई घात गर्ने सिद्धान्त बोक्ने जब जब एमाले, अनि पछि 52 सालमा सशस्त्र सङ्घर्ष सुरु गरेर गणतन्त्रको लागि, जनगणतन्त्रलाई गर्ने र पछि त्यसलाई पुरा गर्न भारतमा गएर पछि लास्टमा विदेशीहरूको इन्ट्रेस्ट बोकेर आउने एमाले माओवादी केन्द्र जसले चाहिँ राष्ट्रिय हितलाई धेरै पक्षमा चाहिँ तिलाञ्जली दियो। यसरी वर्ग हितलाई तिलाञ्जली दिने, राष्ट्र हितलाई तिलाञ्जली दिनेहरूले गल्ती नसच्याइकन 75 जेठ 3 गते जुन सम्झौता गरे, एकीकरणको गरे, त्यसमा स्पष्ट लेखेको छ कि जनवादी क्रान्ति पुरा भयो, सामन्तवाद सिद्धियो, पुँजीवाद हाबी भयो, हामी वास्तविक रूपमै हाम्रो स्वतन्त्रता सार्वभौमिक सत्ता एकदम ग्यारेन्टेड भइसक्यो, अब हामी प्रतिस्पर्धाद्वारा समाजवाद ल्याउँछौँ भनेर उनीहरूले अब यो अर्ध उपनिवेशी अर्ध सामन्ती समाजबाट डेमोक्रेटिक सोसलिजम पुँजीवादी समाजवादमा जाने, त्यसपछि वैज्ञानिक समाजवादमा जाने नहुने कुरा अगाडि सारेका छन्। उनीहरूले क्रान्तिको सिद्धान्तलाई पनि तिलाञ्जली दिएको हुनाले वर्ग स्वार्थलाई छोड्ने, राष्ट्रिय स्वार्थलाई छोड्ने र नेपाली क्रान्तिको स्वार्थलाई छोड्ने सिद्धान्त बोक्ने राष्ट्र यी दलहरूले अहिले सिद्धान्तको निम्ति बहस गर्नु कुरो यो मार्क्सवादीहरूको निम्ति चाहिँ परिधिभन्दा पनि बाहिरको कुरा हो अथवा डिबेट होला उनीहरूको विषय।
त्यसमा तपाईँ नेपाल कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टी मान्न तयार हुनुहुन्न?
अनि उहाँहरूले कम्युनिस्ट पार्टीको आन्द्रा भुँडी मुटु कलेजो फ्याँकिसक्नु भएको छ। अब त्यो स्थूल शरीरलाई बोकेर हिँड्नु भएको छ, झन्डा छ, रातो झन्डा, हँसिया हतौडा छ, मार्क्सवादी शब्दावली छन्, यो बेग्लै कुरा हो। तर के भने त्यसको मुख्य गुह्य कुरालाई उनीहरूले छोडिसकेको कुरा 49 सालदेखि 52 सालपछि 54 सालदेखि अथवा 62 सालदेखि माओवादीले राष्ट्रियताको झन्डा छोडिसकेको छ, एमाले 49 सालदेखि वर्गीयताको झन्डा छोडिसकेको छ। त्यो 75 सालको जेठ 3 गते आउँदा उहाँहरूले जुन अन्तरिम घोषणा राजनीतिक प्रतिवेदन ल्याउनु भयो त्यसलाई अध्ययन गर्दा उहाँहरूले नेपाली क्रान्तिको सिद्धान्त छोडिसक्नु भएको छ। वर्गघात गर्ने, राष्ट्रघात गर्नेहरू गल्ती नसच्याइकन क्रान्तिकोलाई घात गर्ने सिद्धान्त बोकेर आउनेलाई मैले कसरी कम्युनिस्ट पार्टी भन्ने?
त्यसो भए अब जाँदा जाँदै अब देशमा विकासको कुरा गर्दाखेरि, आर्थिक क्रान्तिको कुरा गर्दाखेरि केपी शर्मा ओलीले मसँग प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा अस्ति अन्तर्वार्ता दिँदै भन्नुभएको छ, मेरो कार्यकालमा म समाजलाई, देशलाई रूपान्तरण गर्छु, आर्थिक क्रान्ति गर्छु, सम्पन्न नेपाल बनाउँछु, भ्रष्टाचार अन्त्य गर्छु भनेर भन्नुभएको, त्यो सम्भव छ?
हजुर, यो वाहियात कुरा हो। एउटा कुरा ऋषिजी, म तपाईँ मार्फत सम्पूर्ण देशवासीलाई भन्छु, क्रान्तिको जसरी एउटा सिद्धान्त हुन्छ त्यस्तै आर्थिक निर्माणको पनि सिद्धान्त हुन्छ। म प्रश्न गर्छु तपाईँ मार्फत प्रधानमन्त्रीजीलाई, तपाईँको सिद्धान्त के हो? तपाईँ अहिले वैज्ञानिक समाजवाद जो पुष्पलालले हिजोदेखि भन्दै आउनुभयो, जनवादी क्रान्तिपछि समाज शान्तिपूर्ण समाजवादमा जाने कुरा, के तपाईँ वैज्ञानिक समाजवाद बनाउन गइरहनु भएको छ? यो बिल्कुलै सम्भव छैन। त्यो किसिमको राजनीतिक वर्गीय र राजनीतिक परिवेशमा देश पुगेकै छैन। अनि दोस्रो कुरा, तपाईँ के बनाउन खोज्दै हुन्छ? अब तपाईँले जुन जेठ 3 गते भन्नुभयो कि शान्तिपूर्वक प्रतिस्पर्धा र समाजवाद बनाउँछु, चैतन्य मिश्रले पनि भन्नुहुन्छ, म पनि सहमत छु, अरू जम्मै राजनीति बुझ्ने सिद्धान्त बुझ्न थाहा छ कि त्यो एउटा पुँजीवादी समाजवाद अथवा डेमोक्रेटिक सोसियलिजम बन्छ। अनि त्यो एउटा कुरा भयो। अनि वास्तवमा डेमोक्रेटिक सोसलिस्टहरूले अहिले नेपालमा गर्ने केही कामहरू छन्, पोजिटिभ कामहरू पनि छन्, ती एक्सन र कामहरूलाई सिपि मैनालीले पनि सपोर्ट गर्न सक्छ। तर डेमोक्रेटिक सोसलिजम मार्क्सवादको विपरीत कुरा हो, होइन, त्यसलाई हामी अपनाउन सक्दैनौँ। अब भन्छ केपी ओली के तपाईँ डेमोक्रेटिक सोसलिजमको सिद्धान्त लिएर समाजवाद बनाउने? यसो हो भने त तपाईँले सिधै भन्नुहुन्छ नि, I am not a communist, I am a social democrat. त्यसरी आउनुहोस् न, त्यसरी पनि आउन सक्नुभएको छैन, त्यो उहाँ गर्नुहुन्न। त्यही कारण सोसल डेमोक्रेसीको आधारमा पनि उहाँले समाज बनाउन सक्नुहुन्न। अहिले नेपालमा कस्तो अर्थतन्त्र बनाउने भन्ने केपी ओलीको कुनै सिद्धान्त नै छैन। सिद्धान्त बेगर कुनै निर्माण हुन्छ ऋषिजी? त ल भन्नुहोस् त। अहिले सिद्धान्त नभएर 46 सालपछि एमाले निजीकरण उदारीकरणको पछि लाग्यो, ऊ राज्य संयन्त्रलाई अति राजनीतिकरणपट्टि लाग्यो, ऊ व्यक्तिगत स्वार्थपट्टि लाग्यो, भ्रष्टाचारपछि काङ्ग्रेससँग कम्पिटिसन पुग्यो। 56 सालमा हुँदालाई भाइ काङ्ग्रेस भनेको कुरो कसैले बिर्सेको छैन नि त। त्यस कारण अहिले पनि केपी ओलीहरूले कुनै सिद्धान्त, उनीहरूको आर्थिक निर्माणको कुनै सिद्धान्त छैन। वैज्ञानिक समाजवाद अहिलेको सिद्धान्त हुन सक्दैन, डेमोक्रेटिक सोसलिजम यिनीहरू यो नेकपाको सिद्धान्त हुन सक्दैन, if they are communist, communist हुन् भने हुन सक्दैन। अनि अहिले कुन आधारमा गर्ने? अहिले वास्तवमा नेकपा माले के देख्छ भने अहिले सामाजिक पुँजीको निर्माण गर्ने, राष्ट्रिय पुँजी र जनपुँजी, विभिन्न कृषिमा, टुरिज्ममा अथवा पर्यटनमा, अनि यो सेवा उद्योगमा, अनि साना मझौला लघु उद्यमहरूमा जुन व्यवसायीकरणलाई अगाडि बढाइन्छ, त्यसले जुन सानो पुँजी जन्म हुन्छ त्यो पनि सोसाइटी समाजप्रति एउटा उत्तरदायित्व बोक्ने पुँजी हो र राष्ट्रिय पुँजी पनि समाजप्रति उत्तरदायित्व बोक्ने पुँजी हो। यी दुवै पुँजी भन्नेलाई कलेक्टिभली मैले के भन्छु भने सामाजिक पुँजी। अहिले सामाजिक पुँजी निर्माण गर्ने आधारमा मात्रै देशको विकास गर्न सकिन्छ। यो समाजवाद, कथित समाजवाद के समाजवाद हो, कुन समाजवाद हो, त्यो अस्पष्ट भएको आधारमा बन्न सक्दैन।
अब देशको विकासमा चाहिँ दूरदर्शी नेता चाहिन्छ होइन, भिजन भएको नेता चाहिन्छ।
त्यस कारण उहाँको कुरा चाहिँ हावा हो।
Thank you so much सिपि मैनाली, thank you so much समय दिनुभयो नेपाली बहसलाई।